नमस्कार, क्यापिटल टेलिभिजनको प्रस्तुति क्यापिटल कोभिड-19 विशेषमा स्वागत छ। म प्रतीक नेउपाने। सुरु गरौँ कोरोना भाइरस कोभिड-19 को संक्रमण र यसको आजसम्मको अवस्थाका प्रमुख खबरहरू। शुक्रबार थप 426 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सहित नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,61,019 पुगेको छ। गत 24 घण्टामा 5225 स्वाब नमुना परीक्षण गरिएकोमा 426 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै शुक्रबार थप 748 जना कोरोना मुक्त भएका छन्। यो सहित हालसम्म कोरोना जित्नेको संख्या 2,53,107 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभर सक्रिय संक्रमितको संख्या भने 6048 रहेको छ। अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 1864 पुगेको मन्त्रालयले जनाएको छ। शुक्रबार कोरोनाबाट थप 8 जनाको मृत्यु भएको छ। यस्तै अहिले 367 जना क्वारेन्टिन र 6048 जना आइसोलेसनमा रहेको जनाइएको छ। देशभर हाल 269 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा रहेका छन्। 234 जना आइसियु र 35 जना भेन्टिलेटरमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश 1मा 13 जना आइसियु र 3 जना भेन्टिलेटरमा, प्रदेश 2मा 1 जना संक्रमित भेन्टिलेटरमा रहेका छन्। बागमती प्रदेशमा 90 जना आइसियु र 18 जना भेन्टिलेटरमा, गण्डकी प्रदेशमा 60 जना आइसियु र 5 जना भेन्टिलेटरमा, लुम्बिनी प्रदेशमा 55 जना आइसियु र 6 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेशमा 13 जना आइसियु र 1 जना भेन्टिलेटरमा, सुदूरपश्चिम प्रदेशमा 3 जना आइसियु र 1 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय सभाका एकजना सदस्यका साथै 5 जना कर्मचारीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सदन सञ्चालन गर्नु पूर्व बिहिबार 41 जना सांसदसहित 97 जनाको स्वाब सङ्कलन गरिएकोमा 6 जनामा संक्रमण पुष्टि भएको सङ्घीय संसद सचिवालयले जनाएको छ। एकजना सदस्यमा कोरोना देखिए पनि राष्ट्रिय सभा बैठक भने बसेको छ। सचिवालयका सूचना अधिकारी दशरथ धमलाका अनुसार संक्रमण पुष्टि भएका सांसदसहित कर्मचारीहरूलाई भने बैठकमा उपस्थितिका साथै नियमित कार्यमा समेत रोक लगाइएको छ। फाइजर बायोएनटेकले विकास गरेको कोभिड-19 विरुद्धको खोपलाई आपतकालीन प्रयोगका लागि विश्व स्वास्थ्य सङ्गठन डब्ल्युएचओले अनुमति दिएको छ। सङ्गठनले बिहिबार खोप स्वीकृत गरेसँगै विश्वका विभिन्न देशले फाइजरका खोप आयात र वितरण गर्न थप सहज भएको छ। कोरोना भाइरस विरुद्ध आपतकालीन प्रयोगका लागि डब्ल्युएचओबाट खोप स्वीकृत प्राप्त गर्ने फाइजर पहिलो कम्पनी हो। डब्ल्युएचओका वरिष्ठ अधिकृत मारिएन्जेला सिमाओले फाइजरको खोपले अनुमति प्राप्त गर्नु निकै सकारात्मक कदम भएको र यसबाट विश्वका अन्य मुलुकले पनि यस खोपमा सहज पहुँच हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। डब्ल्युएचओका अनुसार युनिसेफ जस्ता मानवीय सहायता निकायहरूले फाइजरका खोप खरिद गरेर अति जरुरी परेका मुलुकमा आपूर्ति गर्न पनि यसले बाटो खोलेको छ। फाइजर बायोएनटेकले विकास गरेको खोपको सुरक्षा, प्रभावकारिता र गुणस्तर जाँच गर्न डब्ल्युएचओले विश्वभरबाट तथ्याङ्क सङ्कलन गरी विश्लेषण गरेको थियो। विज्ञहरूको टोलीले गरेको अध्ययनमा कोभिड-19बाट सिर्जना हुने जोखिम न्यून गर्न फाइजरका खोप निकै प्रभावकारी देखिएको डब्ल्युएचओले जनाएको छ। बेलायतले गत डिसेम्बर 8मै फाइजरको खोपलाई अनुमतिसहित आम जनतालाई खोप दिन थालिसकेको छ। साथै यी खोप अमेरिका, क्यानाडा र युरोपेली सङ्घमा आबद्ध मुलुकसहित अन्य कतिपय मुलुकले प्रयोगमा ल्याइसकेका छन्। हवस् त, क्यापिटल कोभिड-19 विशेष अहिलेलाई यति नै। सूचना, मनोरञ्जन र समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।